हेलो साथीहरू, नमस्ते, जोरले झोझोलापा। स्वागत छ फेरि तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। It's me Jyoti Thapa Magar Shrestha. Okay so guys, आज चाहिँ म अलिक ट्युसनबाट चाँडो निस्केँ। ट्युसन पढाइ नै राखेको थिएँ, चाँडोभन्दा पनि 15 मिनट छिटो निस्केँ म चाहिँ आज ट्युसनबाट। अनि मम्मीको फोन आएको थियो, अनि मम्मीले भन्नुभयो तिमीलाई यहाँ खोज्दै एकजना आएको छ, घरमा लाखे आएको छ, ज्योति म्याम खोइ भनेर यहाँ एउटा भाइले सोधिरहेछ भनेर भन्नुभयो क्या। अब बाटो बनिरहेछ यहाँ, ए सरी बाटो होइन, पाइप हालिरहेछ यहाँ। अनि त्यसपछि मम्मीले फोन गर्नु खोजिरहेछ भनेर भन्नुभयो। अनि मलाई थाहा भयो ए त्यो भाइ आउँदैछ भनेर। अन्त लाखे निकालिरहेछ नि त, सबैको घरमा लाखेहरू लगिरहेछ। अनि हाम्रोतिर पनि के अरे एकजना हाम्रो स्कुलको दिदी, उहाँको छोरा पनि त्यो ग्रुपमा हिँडिरहेछ। अनि मैले भने हाम्रोतिर पनि पठाइदिनु है भनेर भनेको थिएँ मैले। सो त्यही भएर अनि आज चाहिँ त्यो भाइको ग्रुपहरू चाहिँ हाम्रो घरतिर आएको रहेछ नि त। अनि अब अस्तिदेखि भनेको भनेको छु, अनि म फेरि त्यहाँ भएन भने त के रमाइलो। अनि त्यही भएर म चाहिँ हतार हतार गरेर धन्न उहाँको पनि छिटै छुट्टी भइहाल्यो, निस्किन पाउनु भयो। त्यही भएर हामी निस्क्यौँ होइन बुढो, चाँडै निस्क्यौँ। अनि हामी जाँदैछौँ, अब घर पुग्ने लागिसक्यौँ, 3 मिनट्समा अब हामी घर पुगि नै हाल्यौँ। अनि गएर अब हामी लाखेलाई welcome गर्छौँ हाम्रो घरमा। खै त साथी हेरौँला आजको लाखे हाम्रो घरमा। ओके हामी चाहिँ घर आइपुग्यौँ। अनि म मेरो ब्याग पनि नआउने फेरि यत्तिको त हुनु पऱ्यो नि त होइन। आउनु आउनु, बोलाएको नि अब आउँदैन नि, त्यही भएर बोलाएको नि। यतै भएर 15 मिनट चाँडो निस्केर आएको म ट्युसनबाट। अनि ओके ल म चाहिँ घर आइपुगेँ। अनि लाखे अहिले यताको घरमा रहेछ। म पनि लाखे हेर्नु आएको, लाखे हाम्रो घरमा पनि लाखे आउँछ भनेर। के गर्नु,
हामी नाच्छौँ, हामी तिनजना।
तिनवटा लाखेहरू।
किन
ल
खोज्दैछ हाम्रो ढोका लगाउनु
के ढोका श्रेष्ठ
खोज्दै क्या फोन गरेको, अनि ढोका खोल्न सकेन हाम्रोमा। यसलाई गयो, यसलाई हामी होइन गर्दा नि भएन। अनि 500 बिना नलिने त।
आयो है। त्यो हाम्रो स्कुलमा एकजना दिदी हुन्थ्यो कि, अनि उहाँको छोराहरू चाहिँ त्यो ग्रुपमा हिँडेको क्या।
अनि त्यही भएर स्कुलमा पढ्नेहरू छिरिहाल्यो नि त।
अनि ए उता पनि सायद छ होला होइन कुन चाहिँ स्टुडेन्ट।
त्यही अनि ज्योति म्याम हुनुहुन्छ भनेर छैन, पढ्नु ट्युसन गएको छ भने
ए ए ओके ल ठिकै छ।
आउनु हेर्न।
म त फेरि त भाइलाई चिन्दिनँ अरे क्या, सोध्दै जानु पर्यो भाइ म ज्योति म्याम, म ज्योति म्याम भन्नु पर्यो क्या। त्यो फुचीलाई फेरि म त चिन्दिनँ क्या, किनकि ठ्याक्क म स्कुल जाने बेलामा त्यो भाइ पास आउट भएर गइसकेको थियो नि त, अनि थाहा भएन। ओके ल, ए होइन यो घरमा पो रहेछ। जाउँ जाउँ, ए तर हाम्रोमा आइहाल्छ नि, किन जानु।
रुखमै खाइसक्यो।
झ्याङ झ्याङ झ्याङ। Seriously I am so obsessed with this sound क्या। I don't run Adhira. Okay यहाँ रहेछ लाखे, यहाँ छ लाखे। कति गोरो लाखे हो, यत्रो घाममा नाच्दा पनि आयो। ओके ल, अब लाखे चाहिँ हाम्रो ग्रुप हाम्रो घर जाने। म चाहिँ hello Riyan. So they all are my dear students. Hi hello hello भन्नु मेरो भ्लग है। म झन् हतार हतार गरेर आएको क्या, ट्युसन पढाइरहेको थिएँ, त्यो छिटो गरेर आएँ। अनि धन्न फुच्चेले चाहिँ मलाई चिनिहालेछ। तिमीले मलाई हेरेर चिन्यौ कि थाहा थियो, चिनिरहेको थियौ?
होइन हजुर, हो कि जस्तो लाग्यो क्या, गेस गरेको।
ए हो, ए गेस गरेको।
हजुर।
ओके ल आऊ ल यता, यहाँ यहाँ।
भाउजू
हजुर
म पनि नाच्छु, मलाई पनि आँटी भन्नु पर्यो।
सक्दैनौ सक्दैनौ कान्छी। Okay okay Lakhe for coming in our home.
हामी चाहिँ बोलाउँदैछौँ हाम्रो
मम्मीले झन् पुरा यहाँ गेट खोलिदिइसक्नु भएको छ लाखे आओस् भनेर चाहिँ। बिचरा लाखे टायर्ड भएछन्। हेलो ओके ल, यो चाहिँ मेरो स्टुडेन्टहरू है त। ल हेलो भनिदेऊ। ओके ल, म चाहिँ लाखेलाई welcome गर्दैछु है हाम्रो घरमा। आउनुहोस्, मैले लाखेलाई ल्याएँ मेरो घरमा। आउनु बुवा तल।
यहीँ कि माथि हो बुवा?
ओके के गर्ने, तल कि माथि गर्ने?
माथि गरेको राम्रो हो नि त, माथि नै गर्नु न।
ओके ल्याइदिनु। Don't you scared? डर लागेन? Oh my God, it's so brave. आधी ग्रुप त बाहिरै बस्नु हो कि क्या हो? अलि यता आएर गर्नु, यता आउनु न, अझ यता आउनु, अझ यता यता झन्डै। मम्मी बुवा चाहिँ माथि नै हुनुहुन्छ, तल आउनु भएको छैन। लाने अब लाने माथि लाने र ठिक छ, अलिकति स्पेस छ, बस्नलाई स्पेस छ, यहाँ हुन्छ। ल ओके, हुन्छ, माथि जाउँ न ल। ओके, सो माथि जाँदैछौँ हामी। Okay, let's go. माथि नै गरी गएर बसाउँदा हुन्छ। पर्ने भएको छ, यता यता हलमा आउनु न।
चिसो खानु न अनि गर्नु।
यहाँ एकछिन उयो छ है अलिक,
देख्नुहुन्छ?
त्यो मुकुट खोल्नु होला नि बिस्तारै।
भित्रै आउनु न।
भित्र आउनु न। ल नमस्ते अरे बुवा। ल एकछिन रेस्ट गर्नु अनि गर्नु न ल, मुकुट खोल्नु, एकछिन रेस्ट गर्नु, थाक्नु भएको छ। सो एकछिन रेस्ट गराउने अनि त्यसपछि गर्ने। पानीको कसरी आयो यहाँ? ल यो चाहिँ उहाँलाई चिसो हुन्थ्यो नि अलिकति। झर्ला नि मुकुट। आमामा
यो त पुरा हेभी होला है।
हुन्छ र
ए हुँदैन रहेछ त, अनि कसरी बोक्नु यो?
है?
यो त मुन्टै भाँचिँदो रहेछ त। अनि
आमा एकदम ह्याप्पी ह्याप्पी है।
यो त ठाउँ पक्र्नु त सक्दैन नि, दुई हात एउटा हातले त।
म सक्दिनँ। समाउनु त छेक्नु भयो, क्यामेरा चाहिँ छेक्नु भयो।
पक्नु न।
ह्याप्पी ह्याप्पी त ह्याप्पी नै हुँदो रहेछ होइन?
अँ हेभी नै छ।
टाउकोमा लगाउनु। यो चाहिँ कति वर्ष पुरानो मुकुट? मैले धरानको भ्लगमा हेर्दा थिएँ क्या, उसो के अरे शशाङ्कमा 70 वर्ष पुरानो मुकुट अरे। यो चाहिँ कति वर्ष पुरानो?
एक वर्ष पनि भएको छैन।
ए ल हो र।
अनि थोप्रा थोप्रा सेम सेम छ त। थोप्रा थोप्रा यिनीहरूसँग मिल्छ होला।
Shut up. नै लाउनु हुँदैन होला, त्यही त। ल ल
थोप्रा
डर लाग्छ त्यही त। We have to respect our culture.
मम्मीलाई त लाउनै पर्दैन, Same छ।
लाउनु हुँदैन। यति मात्रै यहाँ सम्हाल्न सकिँदैन झन् यस्तो ह्याप्पी लगाएर नाच्नलाई त आमामामा।
अब यहाँ फेरि अब मुकुट लाउने काम भइरहेछ। लाउनु पनि बाफ्रे, पुरा आइडिया लगाउनु पर्ने रहेछ। मुकुट लाउनु पनि कति गाह्रो रहेछ हेर त। के गर्नुपर्ने हेर, मुकुट लाउनु पनि कति गाह्रो। ल रेडी, लाखे रेडी भयो। ल बुवाले पनि हेल्प गरिदिनु हुँदैछ।
पङ्खामा पङ्खामा त्यही त। के अरे? ओके ल, अब सिधा दिएर चाहिँ हामी यति मात्रै लाखेलाई गर्छौँ। अब यही वर्ष हाम्रोतिर परेको छ नि त, त्यही भएर टिका टालो भनेर टिका सिका लाउनु भएन। That's why हामी चाहिँ सिम्पली लाखेलाई चाहिँ दक्षिणा दिन्छौँ। लानु न तपाईँ, दिनु न, मम्मीले दिनुहुन्छ नि। ओके,
हजुरको यहाँ छुट्टै रमाइलो छ भने।
उहाँलाई चाहिँ हजुर पनि यहाँ आउनु न, अलिकति गोरो देखिनुहुन्छ, अँध्यारोमा बसेर हजुर कालो देखिनु भएको। उहाँलाई पुरै भिर एकदमै कति गोरे भाइ कति गोरे भाइ भनेको भन्ने हुनुहुन्छ।
ए भाइ सड्केला।
सर्क्यो भाइलाई बिचरा।
लाखे ब्याग ल्या त।
ल हामीले चाहिँ सिम्पली यतिकै दियौँ।
कहाँ छ उहाँ खोज न।
मेरो बुढोलाई चाहिँ खुबै भाइ एकदमै गोरे लाखे लाग्यो अरे। यता टोल बाँकी नै होला नि त,
यता टोल हुँदैन, अब अमरटोल अगाडि पनि छ जम्मा।
अमरटोल जाने। ए ल हस्, thank you भाइ। ल राम्ररी ल समाइदिनु त भाइलाई, समाइदिनु त। अँध्यारो पो भयो। अँ सिँढीमा पनि ल समाइदिनु समाइदिनु, बिस्तारै बिस्तारै, अप्ठ्यारो हुन्छ होला नि त। ल लाखे चाहिँ अब हाम्रो घरबाट जानुभयो। लाखेलाई बिदाई गरिसक्यौँ। एउटै बौकी चाहिँ बाहिर पो बसिरहनु भएको थियो। हजुर क्राउड सक्यो। आबुई कति ब्रेभ। आबुई ल सक्यो लाखे कम्प्लिट भयो। ल जाउँ अब हामी पनि। अब फ्रेस भएकै छैन, अब म गएर फ्रेस हुन्छु। ल गर्मी भयो, अब भयो सक्यो, गेट लगाइदिउँ। हजुर म कहाँ?
ढोलक बजाउनु।
ए नजाने भयो, थाकेँ म।
पसिना पसिना भयो, पसिना पसिना भयो।
अनि पुरै मेरो यहाँ टी सर्ट सर्ट भ्यात्त भइसक्यो होला, आफूलाई नै एनर्जी धेरै लाग्यो नि त अनि। ओके ल सक्यो। अब आज मेरो भ्लग भनेको यही नै भ्लग थियो, मैले अरू केही बनाएकै पनि थिइनँ। अनि अरू के अरे, हेर खाली खुट्टा, अब यो खुट्टा फेरि पखाल्नु है। उहाँले भन्नुभयो कि लाखे के अरे नेवार त्यस्तो गोरो हुँदै हुँदैन अरे। लाखेलाई त अति गरिदिनु भयो त उहाँले त। आम्मामामा
कति बोल।
भोक लाग्यो, अब चटपट खाने हामी, चटपट झटपट चटपट बनाएर खाने हो।
खानुभन्दा अगाडि यसरी टेस्ट चाहिँ गर्नुपर्छ, यो सबैले गर्छ, चाहे पकाउँदा होस्
नो म गर्दिनँ, हजुर मात्र गर्नुहुन्छ, गर्दैन।
म त गर्छु।
म चाहिँ चाउचाउ नखाऊँ
तिमीलाई थोरै दिएको मैले, यसो देखाएको हो, यसरी देखाएको हो त, थोरै दिएको हो त।
चाउचाउ नखाऊँ भनेर सोच्छु, नखाइ पनि हुँदैन फेरि, चाउचाउ खानु परिजान्छ क्या। जुम नगर्नु न भन्छु कति पर्छ। भ्लग बनाएको के बनाएको क्या, कस्तो एउटा
यो अहिले यस्तो छ नि साथीहरू होइन, अब हेर यसमा यस्तो गरेर यो रेडी भयो, रेडी चटपटी रेडी भयो। बाँडफाँड बाँडफाँड गर्नु न, बाँडफाँड,
बार्खा गर्नु पर्यो, बार्खा।
एक तेरा एक मेरा हो त्यसमा भनेर।
हाम्रो चटपटे अनि हामी जाँदैछौँ माथि छतमा बसेर खानको लागि। हामी चाहिँ प्रायः खाजा भनेको फेरि यतिखेरै हुन्छ कि ढिलो आइन्छ, अनि यतिखेर खाजा खायो टक्कसँगले, अनि फेरि खाना ढिलो होइन। अघिसम्म त हावा चलिरहेको थियो, कहाँ हरायो फेरि हावा हौ?
ए त्यस्तै हावा आता है जाता है।
बोकौँ त। उफ, गर्मी त साह्रै फेरि गर्मी क्या, कस्तो हप्प। कैसा है बाबु भैया?
ठिक हो।
मेरा बाबु भैया।
देखो खो खो कस्तो मिठो बनायो देख्यो।
मकै खाने खै भालु अनि खोइ के गर्ने आलु खोइ के भनेर चाहिँ नगर्नु न,
बोल्न आउँदैन भन्न आउँदैन किन भन्नु।
मिलाएर बुझ्नु। काम गर्ने कालु मकै खाने भालु। काम गर्ने कालु मकै खाने भालु।
तेरा क्या होगा कालिया।
गयो आऊ होइन मम्मी, उयो भन्छ नि
बुद्रो सानो के काम गर्ने भालु मकै, काम गर्ने कालो मकै खाने भालु।
भालु नि, त्यही त भन्छ नि।
अनि कसले काम गर्यो कसले भालु खायो।
त्यो पनि भन्न त भने नि मैले। उहाँ खानुहुन्छ आलु चाहिँ, ए मकै
विशाल भालु आयो कि आएन,
त्यो बत्ती यता भएको अहिले कति उज्यालो हुने।
के आयो के आएन।
7 जना गएको छ अरे। डरै
गर्मी हावा कहाँ मरिस भाइ, हावा आइज, पवन आइज छिटो, गर्मी भयो।
विशालको
फोन गर्नु पर्छ पवनलाई, पवन छिटो आइज, गर्मी भइसक्यो यहाँ।
खाँदैन भने कि अब
शीतललाई फोन गर।
शीतललाई पनि फोन गर्नुपर्छ।
पानी ल्याएन कसैले पनि।
शीतल अँ ल ल्याइन,